साथी हो, परम सन्त स्वामी विवेकानन्द एकचोटि अमेरिकाको सिकागो सहरमा जानुभयो। उहाँ गएपछि सिकागो सहरमा जानुभयो, त्यहाँ विश्व धर्म सम्मेलन थियो, त्यसमा उहाँले पनि भाग लिनुभएको थियो। जब सिकागोमा पुग्नुभयो, पुगेपछि एउटाले उहाँलाई प्रश्न गरिदियो, स्वामीजी भगवान् श्रीकृष्णले बाँसुरी बजाउनु भयो, त्यो बाँसुरी बजाएपछि गाईहरू सबै पछि लाग्थे अरे, अनि यस्तो पनि सम्भव हुन्छ, यो पनि पत्याउने कुरो हो त भनेर एउटाले सोधेपछि उहाँले भन्नुभयो, ल ठिक छ, तपाईँको यो प्रश्नको उत्तर म कुनै दिन दिउँला भन्नुभयो। भएपछि एक दिन उहाँ ठुलो चाहिँ हलमा है प्रवचन गर्न भनेर बस्नुभयो। ठुलो प्रवचन भयो, धेरै व्यक्ति थिए त्यहाँ। प्रवचन गर्दा गर्नुभयो, अनिखेर त ट्याक्कै त्यो प्रवचनलाई बिचमै राख्नुभयो, यानि त्यस्तो मोडमा ल्याएर राख्नुभयो। ती कथा सुन्नेलाई अब अगाडि के भयो, अगाडि चाहिँ के भयो त भनेर तुलबुल थियो एकदम अगाडिको सुन्ने। स्वामीजीले त्यो मोडमा र कथालाई ठ्याक्कै रोकेर त्यहाँबाट फुत्त हिँड्नुभयो। अब जनता त व्याकुल भयो, अगाडि के भयो त त्यो कथा एकदम व्याकुल छ सुन्नको लागि, अब अगाडिको त्यसको अंश त सुन्नु पर्यो भनेर सारा जनता स्वामीजीको पछाडि लागे। स्वामीजी एउटा अग्लो ठाउँमा चढ्नुभयो, सबै तल चाहिँ जम्मै जनता उभिरहेका छन्। अग्लो ठाउँबाट उहाँले भन्नुभयो, तपाईँहरूमध्ये कसैले मलाई एउटा प्रश्न गर्नुभएको थियो, भगवान् श्रीकृष्णले बाँसुरी बजाउँदा गाईहरू पछाडि लागे, के यो सम्भव छ भनेर सोध्नु भएको थियो। आज मै त्यसैको उत्तर दिइरहेको छु। म एउटा साधारण जड व्यक्ति, एउटा मान्छे, मैले कथा भन्दा त तपाईँहरू मन्त्रमुग्ध भएर त्यो कथाको अंश के भयो त भने सुन्नलाई व्याकुल हुनुभयो, अंश सुन्न है। मेरो पछाडि पछाडि यहाँ लाखौँ दौडेर आउनुभयो। म एउटा साधारण मनुष्यको पछाडि भने ऊ त पूर्ण ब्रह्म परमात्मा सर्वेश्वर घटघट नियन्ता सर्वाधार सर्वव्यापक भगवान, कर्तु म कर्तु सर, जे पनि गर्ने नगर्ने सब गर्न सक्ने ऊ भगवान्ले बाँसुरी बजाउँदा गाईहरू पछि लागे भन्ने के आश्चर्य भयो त यो भनेर उहाँले भनेपछि सबलाई चित्त बुझ्यो, नतमस्तक भएर स्वामीजीलाई प्रणाम गरेर सबै फर्के। त्यस हुनाले भगवान् श्रीकृष्णको वंशीमा के तागत छ?